यो आफ्नो आफ्नो व्यक्तिगतको समात्नुहोस्।
खिची सर
होइन, ल अब सर्वप्रथम त हामी यहाँ उपस्थित एउटा शुभ कार्यका लागि उपस्थित भएका सम्पूर्ण आदरणीय र मेरा सहकर्मी, मेरा भाइ बहिनीहरू सबैमा म हार्दिक स्वागत गर्दछु। आदरणीय भन्नाले मेरो पनि सबैका आदरणीय मोहन निरौला दाई, त्यसपछि उपस्थित सम्पूर्ण मित्रहरूलाई हार्दिक स्वागत। र आज यो शुभ कार्य आजभन्दा 1.5-2 महिना अगाडि नै हुनुपर्ने थियो। अलिकति हाम्रै अब व्यक्तिगत कुरामा गइयो र हामीले कानुन रूपमा पनि हामी आफ्नो हिसाबले पहिले पनि जे थियो हामी अडानमै बस्यौँ। अडान बस्ने सम्पूर्ण मित्रहरूलाई म फेरि हार्दिक धन्यवाद, आभार प्रकट गर्दछु। जो पदाधिकारी, जो सदस्यहरू हुनुहुन्छ, यस्तै अडान र यस्तै एउटा सही सङ्घको लागि जुन एउटा तपाईँहरूले एकमत, जुन बहुमतको रूपमा हामी अगाडि भयौँ, त्यसै गरी सङ्घ र चलचित्रकर्मीहरूको हितको लागि फेरि पनि सदैव हाम्रो साथ दिनुहुनेछ। र मैले यदि नराम्रो काम गरेको छु भने मलाई गाली गर्नुहुनेछ त्यो व्यक्तिगत रूपमा, तर सङ्घको लागि यदि राम्रो काम छ भने हामी सबैले एकताबद्ध रूपमा अगाडि बढ्नेछौँ भन्ने आशा एवं विश्वासका साथ आज हामीले उपाध्यक्ष आदरणीय मोहन निरौला दाईलाई पाएका छौँ। सल्लाहकारमा राख्न पनि हो, उहाँलाई त संरक्षकमा राख्न पनि मिल्ने मान्छेलाई आज हामीले उपाध्यक्ष अनुरोध गरेर पाएर, हामीले अनुरोध गरेर हामीले के अरे निर्णय गर्दा गर्दै पनि केही व्यक्तिहरूलाई असहमत भयो, त्यो व्यक्तिगत उहाँहरूको कुरा भयो, हामी त्यसलाई लिँदैनौँ। भोलि फेरि उहाँहरूले पनि समर्थन गरेर दाईको उसले लिनुहुन्छ। त्यस्तै गरी सदस्यको लागि हाम्रा एउटा नायक, चर्चित नायक प्लस उहाँ अध्यक्षको एउटा हैसियतमा अगाडि बढिसक्नु भएको अध्यक्षको दावेदार पनि हो र जसले मलाई एउटा मेरो अध्यक्षतामा चाहिँ उहाँले धेरै सहयोग गर्नुभयो। वास्तवमा उहाँलाई अध्यक्षपछि उपाध्यक्ष उहाँलाई दिने लायक मान्छे भयो। भोलि त्यस्तै पर्दाखेरि पनि हामीले दिन कुनै आयो भने पनि हामीले उहाँलाई साथ दिन्छौँ र त्यस्तो बेला सदस्य बनेर भए पनि म नेपाल चलचित्र कलाकार सङ्घको लागि चाहिँ म साथ दिन्छु र मलाई पदभन्दा बढी महत्त्वपूर्ण यो चलचित्रकर्मीहरूको हित र चलचित्र कलाकार सङ्घको हितमा म अगाडि बढ्ने हो, मलाई पद हेर्दिनँ, म काम गर्ने हो भनेर आउनुभएको छ विशाल विष्टजी। त्यसै गरी हार्दिक स्वागत गर्दछु। र अर्को हामीले निर्णय गरेका हाम्रो रामेश्वर बुर्लाकोटी, उहाँ चाहिँ हाम्रो नीति कानुन थोरै 1-2 दिनको तलमाथि पर्ने, तर हामीसँग सदैव रामेश्वर बुर्लाकोटी पनि हुनुहुन्छ। र भोलि हामीले एउटा महिलालाई पनि मनोनित गर्नेछौँ। त्यो अब चाँडैभन्दा चाँडै हाम्रो बैठक बस्दैछ। अब आज हामी एउटा हर्षित छौँ र फेरि पनि यो मोहन निरौला दाई, विशाल विष्ट भाइ, रामेश्वर बुर्लाकोटीलाई भोलि आज 2 दिन ढिला होला, तर उहाँलाई स्वागत गरेरै छोड्छौँ हामी, किनभने हामी सब एकताबद्ध रूपमा अगाडि बढेका छौँ भन्दै हार्दिक बधाई र दाइलाई, विशाल विष्टलाई हार्दिक बधाई दिँदै र हाम्रो सम्पूर्ण कार्यमा एकदम हामीले जुन आशा गरेका छौँ त्यो अवश्य हामीले पुरा गर्नेछौँ भन्दै कार्यकालको सफलताको लागि शुभकामना पनि व्यक्त गर्दछौँ। र जय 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 चलचित्र कलाकार सङ्घ, जय चलचित्र कर्मीहरू र राष्ट्रको लागि हामी अगाडि बढ्नेछौँ। देश र जनताको लागि हामी जीवित छौँ र जीवित रहनेछौँ। धन्यवाद।
म लगाइदिन्छु
लगाइदिनु।
सिन्दुर टिका लगाइदिनु।
ल बधाई छ सबै मान्ने गुन्ने हुनु।
कसै मान्ने गुन्ने हुनुहुन्छ, झन् मान्ने गुन्ने।
ल यो लगाएको उता फर्क्यो।
दसैँको टिका लगाएको
ल
टिका लगाइदिनु।
मलाई
विशाल
त प्रियाले लाउने हो।
उता उता हेर, सबै पहिला उता हेर, उता आउन, यता आउन, आऊ यता
टिका लगाइदियो विशाल दाइलाई।
मलाई त प्रियाले लाउने।
आऊ आऊ। सबैले टिका लगाइदियो हुन्छ हाम्रो पदाधिकारीले।
कस्तो ठुलो हात।
होइन होइन, मलाई अलिकति सबैले पदाधिकारीले चाहिँ टिका लगाइदियो, सदस्य पदाधिकारीहरूले चाहिँ जे
टिका
विशाललाई लगाइदेऊ।
जसो कोषाध्यक्षज्यूसँग पनि छ के अरे के हो, पखन पखन उहाँले
विशाल दाइलाई लगाइदिनु।
होइन, म त्यो
पहिला यो लगाइदिउँ।
विशाल दाइलाई लगाइदिनु त। विशाल लगाइदिनु।
होइन, त्यस्तो धेरै नलाउनु, त्यो एलर्जी छ यसमा।
धेरै धेरै
ढुक्क भएर टिका लाउँदैन।
चस्मा तैँले त्यहाँ लगाएपछि कहाँ लाउने नि टिका मैले?
गाला बडो
गाला लगाइदिनु उसको।
एकचोटि मात्रै ल सबैले लाउने भनेर सहमत जनाइसकेपछि कस्तो ल देखिस्
ल
फेरि
त्यो जातिले
ल ल यता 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 उज्यालो।
खुसियालीको यता साइडमा लाउनु पर्ने हामीले।
ल फेरि पनि हाम्रा यहाँ चर्चित नायक, भोजपुरमा मात्र, नेपालमा मात्र होइन भोजपुरमा पनि चर्चित नायक, एकदम निर्माता निर्देशक, बहुमुखी प्रतिभाका धनी विशाल विष्टलाई पनि हार्दिक स्वागत गर्दै हामीसँग सहकार्य र हाम्रो
भोजपुरी मैथिली
सम्मान गर्नु।
कार्यकाल सफलता शुभकामना व्यक्त गर्दछु। ल
टिका माला एलर्जी।
अब उसले
रातो रातो केही के गर्न
अलगाएर पाएको
यता लाउँछ।
मेरो भाइलाई यहाँ यता पनि हेर खिचा ग्रुप कमसेकम यो बुक गरेर
बुकिङ काउन्टर खुल्ला
अब हामी एउटा ग्रुप तलमाथि तलमाथि गरेर खिच्नु पर्ला। यो सबै आउँदै आएन।
अब यसो गरौँ, अब हाम्रो मोहन सरले र विशाल दाइले आफ्नो
तपाईँ हुनुहुन्छ, ढुक्क छु। तपाईँ अगाडि पछाडि भयो म छँदैछु।
उता हेर। र तपाईँहरूलाई कतिपयलाई अन्यल होला, यो उहाँले खिची पनि जान्नु भएको छ कि ल।
केटाले बोलो है, अहिले पनि बोलो है, हाम्रो केटाले खाना पनि लिएर आएको छ। त्यसै हो।
सिद्धले खाता लगाइदिनु लाग्छ, ल लगाइदिइहाल नि एकपल्ट।
ल बाफ्रे मेरो भाइ, ल बोलो है, बोलो आज बोलो एकदम।
ल ताली बजाऊ।
ठुलो मान्छे अगाडि आएपछि त सानो मान्छे कसले
उज्यालो फर्क्यो भनेर ल ताली बजाऊ।
अनि
ढोका ल मिठा खुवाउनु पऱ्यो नि। ल अलि अब बस, यसो गर न, अब कसैलाई तल राख्ने, कसैले गर्ने यहाँ त
दुई शब्द
पछाडि
अब
सर भिडियो गर्नु न।
दुई शब्द
मात्रै
धन्यवाद मात्रै।
भिडियो
होइन,
मेरा सहकर्मी सहधर्मी मित्रहरू, मलाई जुन विश्वासको साथ तपाईँहरूले एउटा जिम्मेवारी वहन गर्न दिनुभएको छ, यसको लागि म तपाईँहरूप्रति ज्यादै आभार र कृतज्ञता व्यक्त गर्दछु। म मेरो मन, वचन र कर्मले भ्याएसम्म संस्थामा र पेसागत कर्ममा र चलचित्र क्षेत्रको उत्थानका लागि समर्पित भएर काम गर्नेछु। गल्ती मान्छेबाट हुन्छ, मबाट पनि केही गल्ती भयो भने उमेरमा हामी तलमाथि होला, तर सहकर्मी हो हामी, सहधर्मी पनि हो हामी। त्यस कारण त्यसलाई चाहिँ केही गल्ती भयो भने तपाईँहरूले औलाइदिनुपर्छ। म निश्चित रूपमा तपाईँहरूसँग हातेमालो गरेर म उपाध्यक्ष भनेको मैले के ठानेको छु भने हाम्रो नेतृत्व रविन्द्र बाबुको मात्रै हो, उहाँको नेतृत्वमा हामी सबै समान छौँ हो। त्यो समानतालाई लिएर हामी अगाडि बढ्नेछौँ। कसरी हाम्रो पेसागत वर्गीय हितका कुराहरू छन् हो, त्यो कुरालाई लिएर हामी अगाडि बढ्नेछौँ। म तपाईँहरूको साथमा रहनेछु। मेरो जहिले पनि साथ रहनेछ र बिहानदेखि बेलुकासम्म म जहिले पनि खुल्ला रहनेछु। तपाईँहरूलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु।
अब यसै गरी अहिले भर्खरै मनोनित डेढ नै हो, आज स्वागत हामीले गर्ने मौका पायौँ। यो सदस्य कार्य समितिका सदस्य भाइ विशाल विष्टलाई दुई शब्द बोलिदिन हार्दिक अनुरोध गर्दछु।
सबैभन्दा सर्वप्रथम सबैलाई धन्यवाद दिन चाहन्छु। म दुई कार्यकाल त पहिला पनि चुनाव जितेरै बसेको हो। आज पनि अध्यक्ष पदमा उठेको भनेर पनि उठे पनि उठ्दाखेरि दाइलाई मैले सघाउँछु भनेर आफूभन्दा ठुलो जसलाई हेरेर म हिरो भएको थिएँ उसको काँध टेकेर म अगाडि बढ्न नसकेर मैले उहाँलाई छोडेकै हो र सघाएँ पनि, यहाँसम्म पुर्याएँ पनि, उहाँले गरी पनि राख्नु भएको छ। म खुसी छु कि उहाँकै कार्यकालमा ल विशाल भाइ जसरी पनि आउनुपर्छ, यो भित्र छिर्नै पर्छ, जसरी पनि अलिक छिरेर बसौँ, काम गर्नै पर्छ भनेर धेरैजना यहाँ मित्रहरू हुनुहुन्छ, सबैजना हाम्रो कार्य समितिका सदस्यहरू धेरैले एक दुईजना बाहेक सुन्नमा आएको, एक दुईजना बाहेक अरू सबै सपोर्टर भएर मलाई आउनु कि आउनु, आउनु कि आउनु भनेर मलाई बोलाएको हुनाले म आएँ पनि र म खुसी छु। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। सबैजना खुसी पनि छन्, ह्यान्डसम ह्यान्डसम पछाडि पनि छन्, अगाडि पनि छन्। अहिलेका यी अलि धेरै नै बोल्छन्, तैपनि माया गर्छन्। त्यस कारणले सम्पूर्ण यहाँ दाइदेखि लिएर उहाँलाई पनि धन्यवाद दिन चाहन्छु, हाम्रो दिदीलाई पनि र हाम्रो मोहन दाईलाई धेरै धेरै बधाई। अब यो कार्यकालमा मोहन दाईले हामीसँग सबै मिलेर हामीसँग सँग अब हातेमालो गरेर अगाडि बढ्नुहुन्छ भन्ने मलाई लागेको छ र कुनै पनि निर्णय गर्दाखेरि अध्यक्षज्यूहरूले पनि सबैलाई एकचोटि सोधेर निर्णय गर्नुहुन्छ भन्ने लागेको छ र अराजक कुराहरू आउँछ भने त्यसलाई तपाईँले कुल्चेर अगाडि बढ्नुपर्छ र हामी सबै साथ दिन्छौँ। रविन्द्र खड्काको कार्यकालमा हामीले धेरै कुरा काम गर्नु छ, झगडा गरेर कहीँ बसेर उल्झेर बस्ने हामी होइनौँ र कसैको कुरा अब सुन्दैनौँ, अगाडि बढ्यौँ। जय कलाकार।
अब एकचोटि
कसरी
भिडियो खिचिरहेको अरू अरू कुरो नगर्नुहोस्, यसरी कलाकार सङ्घको हक हितको लागि बोल्ला।
ए यो राख, यो मिना अहिले ल ल यो
हाम्रो दाई उत्तम दाईले भिडियो खिच्नु भएको छ कलाकार खुसी लागिरहेको
के छ यहाँ?
निवेदन
रमाइलो माहौल छ, कलाकार सङ्घलाई राम्रोसँग जाओस् भनेर।
उपाध्यक्षज्यू अरू एकजना सदस्य।
अस्ति यहाँ कुरा निक्लेको छ क्या अहिले सदस्यको कमिटीले नै, मिना कमिटीले नै निर्णय गरेपछि मात्र गराउने क्या। अहिले सबै ग्रुपै उहाँहरू पनि खिच्न मन लागेको थियो।
यतातिर फर्केर यताबाट खिच्दा हुन्छ कि यताबाट
सबै मार्क्स हुन्छ नि है। हामी
तपाईँ जान्नु।
बहिष्कार गरेँ।
अब यहाँ ड्रोन सटमा हेर्नु।
उत्तम दाइले टिका लगाइदिनु।
नमस्ते, म कलाकार रश्मि भट्ट। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ चुइँ चुइँ पारेर टेलिभिजन। यसलाई चाहिँ लाइक, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला र माया पनि गरिदिनु होला भन्न चाहन्छु है त।